र भर्सक त अब नेपाली कङ्ग्रेस माओवादी प्रयास छ यो त पारित होस्, पारित नभए पनि त्यो प्रक्रियामा लगिसकेपछि मोर्चाका साथीहरूले खबरदार तपाईँहरूले पासै गरेनौ, हामीहरू चुनावमा जान्न भन्नु उहाँहरूले मिल्दैन नैतिक रूपमा। किनभनेदेखि हाम्रो प्रयास त उहाँहरूको मागको अधिकतम सम्बोधन होस् भन्ने हिसाबले नै त्यो संशोधन विधेयक अहिले टेबल भइसकेको छ र यसलाई प्रक्रियामा लानको लागि एमालेका साथीहरूले, एमाले दलका नेताहरूले, एमाले पार्टीले रोकावट गर्नु हुँदैन। किनभनेदेखि प्रोसेस प्रक्रिया भनेको संसदीय सरकारमा आएका हौँ र त्यो तीन बुँदेमा संविधान संशोधन पनि छ, त्यो प्रक्रियामा आउन सकिरहेको छैन छलफलमा। तर अब निर्वाचन पनि नहुने, उहाँहरूका माग पनि सम्बोधन नहुने भन्दाखेरि उहाँको अगाडिको विकल्पबाट स्पष्ट छ। उहाँले त्यहाँ बसेर टाइम बाई गरिरहनुको साटो मलाई लाग्छ उहाँले सट्ट लाएर चाहिँ आफ्नो चाहिँ एउटा ठाउँ अरू कसैलाई जसले त्यो जिम्मेवारी त्यो चुनौती दिन चाहन्छ छोडेर एउटा सहजताका साथ प्रक्रियामा जानुपर्छ भन्ने मेरो भनाइ छ।
स्थानीय तहको एउटा
लाग्छ के गरेर दिन बिताउनु, यसो मन्त्री के भनेर त्यहाँ चाहिँ जनतामा जाने, निर्वाचनको कुरा आउँदाखेरि के बोल्ने, अनि संविधानका संशोधनका कुरा आउँदाखेरि के बोल्ने, त्यस कारण उहाँलाई पनि बडो अप्ठ्यारो पर्छ, असहज अवस्थामा उहाँ आफै पर्नुहुन्छ। त्यसैले दृढताका साथ हरेक नेतामा त्यो रिस्क लिने क्षमता हुन्छ नै का साथ निर्वाचनको मिति घोषणा गर्ने हो। एमालेका साथीहरूसँग घनीभूत वार्ता गर्ने हो। उहाँहरूलाई पनि अहिलेको यो समस्यामा जानकारी छँदैछ, तथापि उहाँहरूका पनि कुराहरू के के छन् सम्बोधन गर्ने हिसाबले एउटा मिड पोइन्ट मध्ये मार्ग के के हुन्छ दुवै मधेसी दल साथीहरूलाई, एमालेका साथीहरूलाई, अन्य जनजाति आदिवासी साथीहरूलाई त्यो एउटा मिड पोइन्ट खोजेर भए पनि यो हामीले सम्बोधन गर्नुपर्छ। र फेरि पनि म राजेन्द्र महतो अत्यन्त बडो राष्ट्रवादी नेता हुनुहुन्छ, उहाँ बडो राम्रो मेरो मित्र पनि हुनुहुन्छ। म उहाँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि लोकतान्त्रिक पद्धति हो, यसलाई यो यतिखेर देशलाई बडो अप्ठ्यारो अवस्थामा हामीले लग्यौँ भनेदेखि भोलि सबैलाई यो सबै हार्छौँ हामीहरू। त्यसकारण प्रक्रियामा लगेर असफल सफल होला, सफल पार्ने उहाँको पनि जिम्मेवारी हो। उहाँले पनि भन्नुभएको छ, म धन्यवाद दिन चाहन्छु, हामी एमालेसँग पनि वार्ता गर्छौँ भनेर भन्नुभएको छ। वार्ता पनि सायद उहाँहरूको विभिन्न तहमा भएको होला, तर के गरेर असफल भयो भने पनि ल कोसिस त भएको थियो नि त। आदरणीय मधेसी जनताहरू माथि कोसिस त हामीले गऱ्यौँ, लड्यौँ, सङ्घर्ष गऱ्यौँ, यतिसम्म हामीले उपलब्धि गऱ्यौँ, महसुस गरे नेपाली कङ्ग्रेस माओवादी अन्य दलहरूले, तर दुई तिहाई पुगेन। अब हामी दुई तिहाई पुर्याएर जाउँ न, फेरि हामी आखिर जनतामा छ विश्वास, त्यो मत लिएर जाउँ, माथि संसद छ अनि दल पनि छन्, हामी फेरि मिलेर यो पारित गराइकन छोड्छौँ, योभन्दा बढी उपलब्ध गर्छौँ भनेर त्यो विश्वासका साथ, त्यो हिम्मतका साथ, त्यो लोकतान्त्रिक चरित्र र व्यवहारका साथ उहाँहरू जानुहुन्छ भन्ने, जानुहुन्छ, पक्कै जानुहुन्छ जनतामा निर्वाचनमा भन्ने मलाई लाग्छ।
यो चाहिँ तपाईँले हामीले सिकाउनै पर्दैन। लोकतन्त्रको मूल्य मान्यता पाठ कसैबाट हामीले सिक्नु छैन, हामीले थाहा छ लोकतान्त्रिक मूल्य मान्यता। र चुनावबाट न भागेको न डराएको, तपाईँहरू गरेको बेइमानीलाई सुधार गर्न खोजेको। तीनवटा डकैती तपाईँ काङ्ग्रेस एमाले माओवादी तिनटैले तपाईँ डकैती गरे जनताको अधिकारमा। नेपालको अन्तिम संविधानमा प्राप्त गरेको अधिकार खोज्नुभयो, विगतमा गरेको मधेसी थारू जनजातिसँग गरेको सम्झौता तपाईँ मिल्काउनु भयो, त्यसलाई खोज्याओ, त्यसलाई राख्नु संविधानमा, त्यो भने हो। त्यसैले तपाईँहरू भुलसार गर्नु। अब तिनटै मिलेर के भन्छ रे, अब त माओवादी काङ्ग्रेसले प्रयास त गरेकै हो, अब संशोधन फेल भए पनि आउनुपर्छ भने चुनावमा तपाईँले भने होइन। के हो त्यो? बनाउने बेला तिनटै मिलेर बनाउने, अहिले चाहिँ एकले अर्कोलाई देखाएर अनि मान्दैन के गर्ने भनेर मानिहाल्नुहोस् भनेर भन्ने हो। यो मानिहाल्यो भने कहिले पनि पाउँदैन अधिकार। तपाईँको यो फर्मुला मान्ने हो भने यो मुलुकमा शोषण उत्पीडनमा परेको जनता कहिले पनि अधिकार पाउँदैन। अब तिनटै मिलेर अन्याय गर्ने बेलामा तिनटै मिल्ने, हिजो मात्रै त्यो चाहिँ निर्वाचन आयोग चाहिँ नियुक्त गर्नुपर्ने रे, तिनटै मिले फेरि हेर्नु न भाग भन्न मिल्यो त्यहाँ, त्यो काङ्ग्रेस एमाले माओवादी तिनटैको भाग भन्न मिल्यो। अनि संविधान संशोधन गर्ने बेला नमिलाउने, त्यहाँ पनि मिलाउनु पर्यो नि त। तिनटै मिलाएर संविधान बनाएको होइन, अहिले तिनटै मिलेर गर्नु पर्यो। त्यो तपाईँहरूको जिम्मेवारी हो, यो हाम्रो समस्या होइन, यो गल्ती गर्नेको समस्या हो। गल्ती तपाईँ तिनै मिलेर गर्नुभएको छ, जनतासँग अन्याय तपाईँ तिनै मिलेर गर्नुभएको छ, तपाईँ तिनटै मिल्नु पर्यो। त्यसैले एमाले जो बेइमानी गरिरहेको छ, धेरै बेइमानी, तपाईँहरू अलिकति आफूलाई सुधार गर्न खोज्नु भएको, विगतको गल्तीलाई सच्याउन खोज्नु भएको माओवादी र काङ्ग्रेस, र एमाले चाहिँ अहिले पनि तयार भएको छ, त्यसलाई तयार गराउनुहोस्, त्यसलाई तयार गराउनुहोस् न। तपाईँको दायित्व जिम्मेवारी हो। जनताले त फर्याइहाल्छ, जनताले समयमा त हिसाब किताब लिइहाल्छ, त्यो भ्रममा चाहिँ एमाले नपरे हुन्छ के।
तयार हौँ हामी है।
लास्टको वार्ता पनि थियो होइन।